गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडपा मार्फत गोदावरी नगरपालिकाका 175 जनालाई लघु उद्यमी बनाइएको छ। कार्यक्रम अन्तर्गत हाल नगरपालिकामा विभिन्न सिप तालिम सञ्चालन भइरहेका छन्।
काङ्ग्रेस कैलालीको सभापतिका लागि दोस्रो चरणमा मतदान हुने भएको छ। पहिलो चरणको निर्वाचनमा सभापतिका 3 जना उम्मेदवारमध्ये कसैले पनि 50% मत नल्याएपछि दोस्रो चरणको चुनाव हुने भएको हो।
कैलालीको अत्तरियामा एमसीसीको विरोध गरिएको छ। 6 कम्युनिस्ट पार्टी र 2वटा मोर्चाले गरेको नेपाल बन्दको क्रममा अत्तरियामा आन्दोलनकारीहरूले बिहानैदेखि सडक अवरुद्ध गरेका थिए।
कैलालीको अत्तरीमा प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन गरिएको छ। एमसीसीको विरोधमा गरिएको बन्दका क्रममा अत्तरियामा देउवाको पुतला दहन गरिएको हो।
डोटीमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दिपायल सिलगढी नगरपालिका 5मा 102 त 9106 नम्बरको इट्टा बोकेको ट्र्याक्टर दुर्घटना हुँदा आदर्श गाउँपालिका 3 का अन्दाजी 21 वर्षीय केशव विकको मृत्यु भएको हो।
कञ्चनपुरबाट लागु औषध खैरो हिरोइनसहित एक भारतीय नागरिक पक्राउ परेका छन्। 10.91 ग्राम लागु औषध खैरो हिरोइनसहित भारतको पिलिभितका अन्दाजी 22 वर्षीय बलजित सिंह पक्राउ परेका हुन्।
जिल्ला निर्वाचन कार्यालय बैतडीले आगामी स्थानीय तहको निर्वाचनको आन्तरिक तयारीलाई तीव्रता दिएको छ। सरकारले आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचनको मिति तोकेसँगै निर्वाचन कार्यालय तयारीमा जुटेको हो।
7 महिनाको अवधिमा दार्चुलाका विभिन्न ठाउँबाट 49 महिला तथा बालबालिका हराएका छन्। हराएका मध्ये 24 जना फेला परेको र 25 जना अझै नभेटिएको जिल्ला प्रहरी कार्यालयमा रहेको महिला तथा बालबालिका सेलले जनाएको छ।
कैलालीको अत्तरियामा सञ्चालित सुदूरपश्चिम प्रादेशिक महोत्सवमा सोमबार चर्चित गायिका मेलिना राईले दर्शकहरूलाई भरपूर मनोरञ्जन दिएकी छन्। पछिल्लो समय आफ्ना गीतहरूका कारण निकै चर्चामा रहेकी गायिका राईको प्रस्तुतिमा दर्शकहरू उफ्री उफ्री झुमिरहेका थिए।
कैलालीको धनगढीमा मुख्यमन्त्री कप राष्ट्रिय भलिबल प्रतियोगिता हुने भएको छ। सुदूरपश्चिम प्रदेश खेलकुद परिषदको आयोजनामा चैत 7 देखि 21 12 गतेसम्म भलिबल प्रतियोगिता आयोजना हुन लागेको हो।